हेलो साथीहरू, आज चाहिँ हामीले फिजिक्सको मेकानिक्समा रहेको केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ च्याप्टर वाइज डिस्कस गर्न गइरहेको छौँ। हाम्रो यहाँ पहिलो च्याप्टरमा रहेको छ एउटा क्वेसन, बहुतै धेरैचोटि रिपिटेड क्वेसन र निकै नै important question, state and explain principle of conservation of angular momentum। यो क्वेसनमा चाहिँ हामीले principle of conservation of angular मोमेन्टमले के भन्न खोजेको छ, त्यसलाई स्टेट गर्नुपर्ने हुन्छ र त्यसको लागि I omega equals to constant यसलाई चाहिँ डिराइभ गरेर देखाउनु पर्ने हुन्छ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ भने when external torque is zero, its angular momentum remains conserved भनेको L equals to I omega equals to यो चाहिँ कन्सट्यान्ट हुन्छ भनेर हामीले चाहिँ यो चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। यसलाई प्रुभ गर्नको लागि हामीले चाहिँ सुरुमा यहाँ tau equals to dL upon dt, यो भनेको change in angular momentum per unit time भनेको टाउ भन्ने हामीलाई थाहा छ। होइन, एक्सटर्नल टर्क is applied भनेको टाउ इक्वल्स टु जिरो हुनु पऱ्यो भनेको यहाँ जिरो हुन्छ नि। हो, यो टाउ इक्वल्स टु जिरो हुँदा यो इक्वल्स टु डिएल हुन्छ र हामीले यसलाई सिम्पली इन्टिग्रेट गर्दाखेरि dL equals to constant, L equals to constant आउँछ। अनि यल भनेको हामीलाई I omega भन्ने थाहा नै छ, त्यो इक्वल्स टु कन्सटेन्ट आउँछ। र यो यति नै सजिलै हुन्छ। यो जति सजिलो हो त्योभन्दा बढी यो इम्पोर्टेन्ट पनि रहेको छ है त। र अर्को हाम्रो सर्ट क्वेसनहरू चाहिँ यससँग रिलेटेड सर्ट क्वेसनहरू आउने गर्छ। यो I omega equals to कन्सटेन्टलाई युज गरेर नै हामीले सल्भ गर्न मिल्ने सर्ट क्वेसनहरू आउने गर्छ। जस्तै त्यो ब्यालेट डान्सरहरूले हात स्ट्रेच गर्दाखेरि के हुन्छ अनि हात त्यो आफू खुम्चाउँदाखेरि के हुन्छ भनेर हो, त्यो कुराहरू चाहिँ यसमा आउने गर्छ। र अर्को त्यस्तै नै इम्पोर्टेन्ट, निकै नै धेरैचोटि रिपिटेड क्वेसन रहेको छ, डिफाइन मोमेन्ट अफ इनर्सिया। यो डिफाइन मोमेन्ट अफ इनर्सियामा चाहिँ एक मार्क्समा आउँछ, एक मार्क्सको सिम्पल एन्सर लेख्दाखेरि पुग्छ है त। र अर्को त्यस्तै अलिअलि कम इम्पोर्टेन्ट तर इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ यी क्वेसनहरू पनि। अर्को रिजिड बडी, एङ्गुलर मोमेन्टम र टर्क एन्ड कपल, यो क्वेसनहरू पनि निकै नै चोटि रिपिटेड छ, तर त्यस्तो यिनी जस्तो धेरै इम्पोर्टेन्ट छैन, बट इम्पोर्टेन्ट चाहिँ छ है त। र अर्को हाम्रो मेकानिक्सको सेकेन्ड च्याप्टर चाहिँ पिरियोडिक मोसन रहेको छ र यसमा सबैभन्दा बढी रिपिटेड क्वेसन भनेको चाहिँ यो नै हो, total energy of particle in SHM। कुनै पनि एउटा पार्टिकल एसएचएममा भएको, सिम्पल हार्मोनिक मोसनमा रहने कुनै पनि एउटा पार्टिकलको चाहिँ टोटल एनर्जी कति हुन्छ भने टोटल एनर्जी भनेको चाहिँ potential energy plus kinetic energy। हामीले चाहिँ यो टोटल एनर्जी निकाल्नुको लागि चाहिँ पहिला यो पोटेन्सियल एनर्जी निकाल्नु पर्ने हुन्छ, त्यसपछि त्यसको काइनेटिक एनर्जी अनि यसलाई सम गरेपछि बल्ल यो टोटल एनर्जी आउँछ। यो क्वेसन चाहिँ एकदमै रिपिटेड क्वेसन हो। अनि त्यसपछि अर्को छ सिम्पल हार्मोनिक मोसनको डेफिनेसन। सिम्पल हार्मोनिक मोसन भनेको सिम्पली त्यस कुनै पनि एउटा पार्टिकल माइनस why भनेको यो डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि यो माइनस साइनले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको यसको डाइरेक्सन चाहिँ जहिले पनि मिन पोजिसनतिर हुन्छ भनेको यो यता गएछ भने फेरि मिन पोजिसनतिर फेरि फर्केर आउँछ भन्ने कुरा चाहिँ यो माइनस साइनले देखाउने गर्छ। र त्यस्तै अब त्यो एसएचएमसँग रिलेटेड अरू इम्पोर्टेन्ट टपिकहरू भनेको डिस्प्लेसमेन्ट, why भनेको डिस्प्लेसमेन्ट भयो, amplitude, frequency, time period, acceleration, wavelength। अनि हामीले चाहिँ यो सबैको चाहिँ फर्मुलाहरू डिराइभ गर्न र एकअर्कालाई योसँग चाहिँ रिलेट गर्नको लागि यो पनि सिक्नुपर्ने हुन्छ। अनि अर्को छ effective length of second pendulum। Second pendulum भनेको यस्तो पेन्डुलम हो जसको चाहिँ टाइम पिरियड 2 सेकेन्ड हुन्छ र हामीले टाइम पिरियड भनेको 2 pi under root L by g भन्ने कुरा थाहा नै छ। टाइम पिरियड 2 सेकेन्ड हुन्छ र हामीले यो यलको भ्यालु निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हामीले हिसाब गर्दा चाहिँ यो 100 आउँछ। यो यति जीको भ्यालु चाहिँ हामीले अब 9.8, 10 पनि राखेर कुनै उसहरूमा 10 पनि राखेर सल्भ गरिन्छ है त। यो गरेर अनि हामीले यो यलको भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ, तर एक्ज्याक्ट भ्यालु चाहिँ खास 9.8 राख्दाखेरि आउँछ है त। र अर्को हाम्रो थर्ड च्याप्टर रहेको छ फ्लुइड स्ट्याटिक। यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट डेफिनेसनहरू भनेको चाहिँ सर्फेस टेन्सनको डेफिनेसन, अर्को कोफिसियन्ट अफ भिस्कोसिटी अनि भिस्कोसिटीको मात्र डेफिनेसन। यो तिनवटा डेफिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। र त्यसै गरी अब हाम्रो अर्को डिराइभ गर्नको लागि चाहिँ state and explain Bernoulli's principle भनेर आउँछ। यसको चाहिँ हाम्रो फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ र त्यसै गरी स्टोक्स लको हेल्पबाट चाहिँ हामीले कोफिसियन्ट अफ भिस्कोसिटी चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ है त। अनि अर्को फर्मुला रहेको छ हाम्रो भिस्कस फोर्स, न्युटन्सको फर्मुला फर भिस्कस फोर्स। अनि अर्को चाहिँ छ action of capillary tube related short question भनेको जस्तै अब ट्रीहरूले तलबाट पानी चाहिँ कसरी माथि लिगेका हुन्छन्, त्यसै गरी त्यो घैँटोमा पानी चाहिँ कोही गएर चिसो हुन्छ, त्यो टाइपको क्वेसनहरू चाहिँ हाम्रो यसमा पर्ने गर्छ है त। 2 मार्क्समा यो क्वेसनहरू पनि एकदमै इम्पोर्टेन्ट रहनेछ है त।